तपाईले पनि आफ्नो गुगल एकाउन्ट, जिमेल एकाउन्टको पासवर्ड चाहिँ हेर्न चाहनुहुन्छ, कसरी हेर्ने आज यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ। यदि तपाईले पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। सो स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला र यहाँबाट आफ्नो मोबाइलमा जिमेललाई ओपन गर्नुहोला। सो यहाँबाट मैले चाहिँ जिमेललाई ओपन गर्छु। सो साथीहरू, यहाँबाट जिमेल ओपन गर्नुहुन्छ भने यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ, यसमा चाहिँ क्लिक गर्नुहोला। सो यहाँबाट तपाईले यसमा क्लिक गरिदिनुहोला। सो यसमा मैले क्लिक गरेँ र यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ र यहाँबाट तल हेर्न सक्नुहुनेछ जति पनि तपाईको मोबाइलमा जिमेलहरू छ त्यो सब देखाइदिन्छ। जुन आइडीको चाहिँ पासवर्ड हेर्न चाहनुहुन्छ त्यो आइडीलाई सिलेक्ट गर्नुहोला यहाँबाट। सो मैले चाहिँ यहाँबाट सिलेक्ट गरेको छु र गरिसकेपछि म्यानेज your Google एकाउन्टमा क्लिक गरिदिनु होला। सो साथीहरू, यहाँबाट मैले चाहिँ यसमा क्लिक गरेँ र गरिसकेपछि अब यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुनेछ र यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ कि यस प्रकारको इन्टरफेस तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। नयाँ अपडेट भएको छ र यस देखाइरहेको छ। सो यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ यति धेरै अप्सनहरू यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ र अब यहाँबाटै नै तपाईँले हेर्न सक्नुहुनेछ सेक्युरिटी एन्ड साइन इनको अप्सन। सो यस अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले अब हेर्न सक्नुहुनेछ यस्तो प्रकारको इन्टरफेस खुलेर आउँछ। यहाँबाट अब तपाईँले तल आउनुहोला। सो यहाँबाट तपाईँले तल आउनुहुन्छ भने यहाँबाट तपाईँ हेर्न सक्नुहुनेछ पासपोर्टको अप्सन। यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यस पासपोर्टको अप्सनमा तपाईँले क्लिक गरिदिनु होला र यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईँले अब हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस। यहाँबाट आफ्नो फिङ्गरप्रिन्ट दिएर अनलक गर्नुहोला, आफ्नो लकलाई अनलक। त्यसपछि तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ new password and confirm password भन्छ। यहाँबाट चाहिँ अर्को अब नयाँ पासवर्ड तपाईँ राख्नुहोला। पहिलाको पासवर्ड छाडिदिनु, अब चाहिँ यहाँबाट नयाँ पासवर्ड राख्नुहोला। सो न्यू पासवर्डमा तपाईँले आफ्नो नयाँ पासवर्डलाई फिलअप गर्नुहोला। सो यहाँबाट नयाँ पासवर्ड फिलअप गरिसकेपछि कन्फर्म पासवर्डमा फेरि त्यही सेम पासवर्डलाई फिलअप गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ कन्फर्म पासवर्डमा सेम पासवर्डलाई यहाँ राखिदिन्छु। सो राखिसकेपछि अब तपाईँले तल चेन्ज पासवर्डको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरिदिन्छु र फेरिबाट तपाईँले चेन्ज पासवर्डमा क्लिक गर्नुहोला र गरिसकेपछि अब तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ password change successfully. So change भइसकेको छ र अर्को पासवर्ड तपाईँ याद गर्नुहोला र यसै गरी चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागेमा आफ्नो साथीमा पनि सेयर गर्नुहोला।